नारायण हरे राम भइगो सवारे, भइगो सवारे, हरे राम भइगो सवारे। कैलाशको दरबारमा भइगो सवारे, कैलाशको दरबारमा भइगो सवारे। नारायण
खुट्टा चाहिँ हेर्नु, मुख हेर्नु, त्यसपछि खुट्टा कता लगाएछ थाहा हुन्छ।
जगन्माता पार्वता ए राम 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 नारायण हरे बाबु गरिनी नमस्कार, हरे राम गरिनी नमस्कार, गरिनी नमस्कार, हरे राम गरिनी नमस्कार। तपन बाबु नारायणलाई गरिनी नमस्कार, चतुर बाबु नारायणलाई गरिनी नमस्कार। नारायण जब चतुर बाबु नारायण ए भगवान विष्णु महादेव यहाँ हुनुहुन्छ, जल क्रीडा गर्न मानव सरोवर तलाउमा जानुभएको छ। यहाँ मलाई पापिष्ट जालन्धर छल गर्न आएछ र हजुरलाई सम्झेपछि हजुर यहाँ सवार हुनुभयो। नारायण ए बाबु कसो गर्ने हो, हरे राम कसो गर्ने हो, कसो गर्ने हो, हरे राम कसो गर्ने हो। आपत पर्यो विपद पर्यो कसो गर्ने हो, आपत पर्यो विपद पर्यो कसो गर्ने हो। नारायण
हरे
आपद पर्यो विपद पर्यो अब कसो गर्ने भनेपछि भगवान विष्णु के भन्न लाग्नुभयो जगन्माता पार्वतालाई भने, ए पार्वता नारायण ए बाबु धन दान मान, हरे राम धन दान मान, धन दान मान, हरे राम धन दान मान। तिम्रो शत्रु मारिदिउँला धन दान मान, तिम्रो शत्रु मारिदिउँला धन दान मान। जगन्माता पार्वतासँग बिदा भएर पार्वता अब त्यसो भए हजुर यहाँ बसिरहनुहोस्, म मानव सरोवर तलाउमा गएर भगवान शङ्करलाई यहाँ पठाइदिन्छु र म जालन्धरसँग म जालन्धरलाई चाहिँ यो मार्ने तरिका अप्नाएर आउँछु।
हजुर। हस् हजुर।
नारायण ए बाबु यिनै वचन,
हरे राम यिनै वचन, यिनै वचन, हरे राम यिनै वचन।
बाबु नारायणको यिनै वचन, चतुर बाबु नारायणको यिनै वचन। हे राम चतुर बाबु नारायणको यस्तो वचन गरी चतुर बाबु नारायण हुँदा पनि गरुडमा सवार तरा तरा गरी कैलाशपति भोलानाथ ठाउँमा एकदम बेगले गएको देखि कैलाशपति भोलानाथले हेर आज चतुर्बाबु नारायणलाई नमस्कार गरेर के भन्न लाग्नु भयो? ए चतुर्बाबु नारायण नारायण ए बाबु कति कामले,
हजुर। हरे राम कति कामले, कति कामले, हरे राम कति कामले।
ए लौ न भन नराखिकन
कति कामले, लौ न भन नराखिकन कति कामले।
नारायण टक्क सुनेर सर्लक्क भन्ने है। कति कामले भनेर भन्दाखेरि उतापट्टि हेर कैलाशपति भोलानाथलाई चतुर्बाबु नारायणले नारायण ए बाबु गर्छन् नमस्कार। नमस्कार गरिकन आज कैलाशपति भोलानाथलाई भगवान विष्णुले के भन्न लाग्नुभयो भने, ए महादेव हजुर, तिमी यहाँ मन पऱ्यो भने तिम्रो घर जालन्धरले तिम्रो पत्नीलाई चाहियो, पत्नीलाई चाहियो सत्य लगाउनु भनेर जालन्धर गएको छौ।
म पनि छु के भाइ यता। काकाले मात्र बजाउनु लाग्ने बजाउनु।
मलाई पानीले
हेलो हेलो
नारायण ए बाबु यिनै वचन
हरे हरि न हरे राम यिनै
सुन्यौ आज महाराज यिनै वचन सुन्यौ आज महाराज नारायण। हे राम हे राम, यस्तो आफ्नी स्त्रीलाई सत्य लगाउन जानेदेखि किन नरिसाउनु महादेव? उसै त बौला जस्ता महादेव।
ओ सर निक्लिनु भयो अब के
नारायण ए बाबु ऋषिले झन् के
तँलाई ठाउँै ल्याइदिन्छु नि, मेरो ठाउँमा गर न।
त्यो जालन्धरले गरो हेला परो खेला रिले झन्किकन आज कैलाशपति भोलानाथले के भन्नुभयो भनेदेखि, ए विष्णु तिमी गएर अब चाहिन्छ त्यो वृन्दाको सत्य डगाएर आऊ अन्तस्पुरमा गएर म जालन्धरसँग युद्ध गरेर जालन्धरलाई नारायण ए बाबु नमारी
दुईचोटि नाच्छ अनि त्यसपछि एकछिन थकाइ लाग्छ। हजुर छोड्दिन हरे राम नमारी छोड्दिन,
नमारी
छोड्दिन हरे राम नमारी छोड्दिन।
भन्न लागे
नमारी छोड्दिन भन्न लागे महादेवले नमारी छोड्दिन।
नारायण।
अलिकति साह्रो भयो के। सालको पातो खोइ त।
अलिकति म हेलो थोरै तेरा बाले खुट्टा कुल्चिएर बस्न दिएन नि ते।
लड्छ न अनि खान्छ लड्छ।